जीवनमा जान्नै पर्ने दुईटा विषय, मिलाउनै पर्ने दुईटा विषय। एउटा नियम, अर्को सजगता। यी दुईटा कुरा भए पुग्छ, सुन्दर हुन्छ जीवन। सजगताको अर्थ हुन्छ होस या बोध, आफू भएको अनुभूति, यो क्षण, यो पल, आफ्नो उपस्थितिको बोध। यही पलमा म यहाँ छु, अहिले छु, आफ्नो उपस्थितिको याद, उपस्थितिको बोध। अर्को हो अनुशासन, नियम, नियमको पालना। जीवन होस् अनुशासित होस्। जे पनि म गर्छु नियमबद्ध भएर गर्छु, नियममा बाँधिएर गर्छु, अनुशासित ढङ्गले गर्छु। मेरा कर्महरू अराजक छैनन्, मेरो वाणी अराजक छैन, मेरो व्यवहार अराजक छैन। व्यवहारमा पनि लयबद्धता छ, बोलीमा पनि लयबद्धता छ, मेरा कर्महरूमा पनि लयबद्धता छ, खानपिनमा लयबद्धता छ, अनुशासित छ, बोली व्यवहारमा अनुशासन छ। जीवन सुन्दर हुन्छ। तर त्यसले मात्रै पुग्दैन, बोध अनिवार्य छ, होस अनिवार्य छ, सजगता अनिवार्य छ। जीवन त यति सुन्दर हुन्छ नि, जीवनमा फुल फुल्छ। यिनै दुईटा कुरा भए पुग्यो। एउटा सजगता, होसमा रहने, यानि कि आफू भएको अनुभूति गर्ने, म छु, आफ्नो उपस्थितिको बोध नै सजगता हो। हामी सजगता भन्ने बित्तिकै विषयप्रति सजग हुने बुझ्छौँ। फेरि अब अरूतिर सजग हुन सकिन्छ, तर एउटातिर सजग भयो अर्को छुट्छ। तर आफूप्रति सजग भयो भने सबैप्रति एकैपटक सजगता घटित हुन्छ। यो सजगता र बोधमा फरक यति छ। सजगता एकाग्रता जस्तो हो। एकाग्रता भनेको एउटा टर्च लाइट जस्तो, एक ठाउँमा उज्यालो हुन्छ, अन्त अँध्यारै हुन्छ। बोधको अर्थ हुन्छ दियो, दियो जस्तो सबैतिर बराबर प्रकाश, सबैतिर मेरो चेतना बराबर फैलियोस्, त्यसको लागि आफ्नो उपस्थितिको बोध गर्नुपर्छ। म छु, वर्तमानमा आउने, यो क्षणमा, यो पलमा टिक्ने, स्थिर रहने, यो सजगता अनिवार्य छ जीवनमा सुगन्ध आउनको लागि, जीवनमा फुल फुल्नको लागि, जीवनमा शान्ति घटित हुनको लागि जरुरी छ। र यसले मात्रै पुग्दैन, सधैँ बोधमा बसेर मात्रै पुग्दैन, अनुशासन अनिवार्य छ। जीवनशैली अनुशासित हुनुपर्छ। त्यसकारणले यी दुईटै कुरामा ध्यान दिनुपर्छ र दुईटै क्षेत्रमा बराबर आफ्नो शक्ति लगाउनुपर्छ। जे पनि म गर्छु अनुशासनमा रहेर गर्छु, अनुशासन भङ्ग गर्दिनँ, जीवनलाई व्यवस्थित गर्छु र आफूप्रति सजग हुन्छु, वर्तमानमा रहेर काम गर्छु। जे पनि गर्छु आफूलाई सम्झेर गर्छु, आफूलाई भुलेर होइन, आफैबाट छुटेर टुटेर होइन। हामी हरेक कुरामा ध्यान त दिन्छौँ तर आफूलाई छोडिदिन्छौँ, आफ्नो याद छैन। अर्काको याद गर्न त भ्यायो तर आफ्नो याद छुट्यो, म कहाँ छु थाहै छैन, आफूतिर ध्यान नै हुँदैन। त्यसकारणले हामी अर्काको गल्ती मात्रै देख्छौँ, अरू मान्छेले यहाँ बिगार्यो, त्यो गर्यो, यो गर्यो, अरूले प्रगति गर्यो या दुर्गति गर्यो, अरूमा ध्यान हुन्छ, आफूमा ध्यानै हुँदैन। किनभने हामी आफूलाई छोडिदिन्छौँ। तर जुन व्यक्ति बोधमा रहन्छ उसले अरूमा होइन आफूमा ध्यान दिन्छ, आफ्ना कमजोरी पत्ता लगाउँछ र हरेक कमजोरीलाई आफ्ना अनुशासनले हटाइदिन्छ। अनुशासित भएर कमजोरीबाट मुक्त हुन्छ व्यक्ति। त्यसकारण दुईटै कुरालाई सँगै सँगै लिएर जाने, एउटा अनुशासन, अर्को होस, सजगता अथवा बोध, आफ्नो उपस्थितिको बोध, म छु भन्ने अनुभूति। बस यति दुईटा काम गर्न सक्यौँ भने हाम्रो जीवन रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। आफ्नो जीवनलाई सकारात्मक परिवर्तन गर्नु नै पुरुषार्थ हो।